सिंहदरबारमा बस्ने चाहे प्रधानमन्त्री, मन्त्री, चाहे सचिव हुन्, तिनको छोरा कहिले पनि सङ्कटमा परेको सुन्नुभएको छ? आज नेपालको सेना, जसले नेपाली सेनाको सुरक्षा तपाईँ हाम्रो भत्ताबाट, राशनबाट, ट्याक्सबाट चल्छ, नेपाली सेनाको एउटा हेडक्वार्टर छ, त्यो भद्रकालीमा छ नेपाली सेनाको हेडक्वार्टर। आज नेपाली सेनाको हेडक्वार्टरबाट त्रिचन्द्र क्याम्पस आउन जम्मा 3 मिनट लाग्छ, 3 मिनट लाग्छ। तर त्यो हेडक्वार्टरबाट नेपाली सेनाका कुनै पनि जनरलका छोराछोरीहरू आज त्रिचन्द्र क्याम्पस पढ्छ? पढ्छ साथीहरू, पढ्छ। यहाँबाट मेरो दायाँ हातमा नेपालको एउटा शान्ति सुधार नेपाल प्रहरी छ, प्रहरीको एउटा हेडक्वार्टर छ नक्सालमा छ। त्यो नक्सालबाट अस्कल क्याम्पस जान जम्मा 3 मिनट लाग्छ। तर त्यो नेपाल प्रहरीका अफिसरका छोराछोरी आज किन अस्कल पढ्दैनन्? किन पढ्दैनन्? तपाईँ म भन्न चाहन्न, यो क्याम्पसमा हाम्रो क्याम्पस चिफ यहाँका कर्मचारीको छोराछोरी सायद त्रिचन्द्रमा पढ्छन् के भन्दा म विश्वास गर्दैन, पढ्दैनन्, यहाँ पढ्दैनन्। मलाई विश्वास छैन यहाँको क्याम्पस चिफ, यहाँका प्रोफेसरहरू, यहाँका कर्मचारीको छोराछोरी आज त्रिचन्द्र क्याम्पस पढ्दैनन्। मलाई यो गर्व छ, विश्वास छ, मसँग डाटा छ। यो किन भइरहेको साथीहरू? अनि तपाईँ हामी जनताको छोराछोरीहरू आज गाउँघरबाट दुःख कन्दराका आएर हामी त्रिचन्द्र पढिदिनु पर्ने, हामी अस्कल पढिदिनु पर्ने, हामी आरआर पढिदिनु पर्ने, नेताहरूको पछि झन्डा बोकिदिनु पर्ने, मन्त्री बनाउने, सांसद बनाउने, देश बनाऊ बनाऊ बनाऊ, कति दिन जुलुस लाउने हामीले? हामी युवाहरू, म साथीहरू भन्न चाहन्छु, हामी युवाहरू अब सचेत हुनुपर्छ, जागरुक हुनुपर्दछ। म अगाडि यो क्याम्पसमा भित्र छिर्दै गरेँ, एकजना मेरो गार्ड, त्यो यो क्याम्पसको एउटा सेक्युरिटी बहिनी हुनु रहेछ। मैले सोधेँ, बहिनी कहाँ हो घर? रामेछाप रहेछ। तलब कति हो? 9000 रहेछ। आज त्यो बहिनीलाई पढ्न इच्छा छ, मैले सोधेँ तपाईँ पढिराख्नु भएको छ, अर्को त्यस्तै सेक्युरिटी अस्ति एकजना बहिनी +2 पढिराख्नु भएको रहेछ। आज बहिनीले मलाई भन्नुभयो, तपाईँ यो क्याम्पसको निम्ति सेक्युरिटी गर्ने एउटा बहिनी हुनुहुन्छ, आज त्यो बहिनीले आज पढ्न पाएको छैन। तपाईँ हामी हजारौँ साथीहरू त्रिचन्द्र पढिराखेको छौँ, हजारौँ आइराख्नु भएको छ, गइराख्नु भएको छ। तपाईँ सुन्नुभएको छ, गेटमा हाम्रो सेक्युरिटी गर्ने एउटा बहिनीले आज पढ्न पाइरहेको छैन। तपाईँकै क्याम्पस छेउमा इच्छा थियो, उसले पढ्ने इच्छा थियो साथीहरू, उसले पनि पढ्ने चाहना हुनुहुन्थ्यो। त्यो बहिनी म सोधेँ पढ्न चाहनुहुन्छ, पढ्न चाहेर के गर्ने? ताई जागिरको कुरा छ, परिवारको कुरा छ। त्यसकारण म भन्न चाहन्छु सबै साथीहरूलाई, यो देशमा हुने र खानेहरूको निम्ति रातो बङ्गला, पेन्टागन, व्हाइट हाउस कलेजको नाम पनि सेतो बङ्गला, रातो बङ्गला, कालो बङ्गला, के बङ्गला के बङ्गला हुने र तपाईँ हामी गाउँघरको विभेदका विरुद्धमा म आह्वान गर्छु। अगाडि साथीले भन्नुभयो, अब साथीले भन्नुभयो उपराष्ट्रपति छोरा, मैले त नभन्नुहोस् भनेको त उहाँले भनिहाल्नुभयो। मलाई यसमा कुनै पनि उ छैन साथीहरू, मैले आग्रह गरेको छु, यो देशमा प्रधानमन्त्रीको छोरा, देश चलाएको एउटा कार्यकारी प्रधानमन्त्रीको छोराले पनि विश्वास छैन कि यो देश मेरो बाउले चलाएको देशमा पढ्यो भने मेरो भविष्य बन्दैन भन्ने चिन्ता विश्वासै छैन। म उदाहरण दिन सक्छु, नेपालको झलनाथ खनाल प्रधानमन्त्री भइसक्नुभयो, उहाँको छोराले पनि विश्वास गर्नु भएन, आज अमेरिका पढ्नुपर्ने बाध्यता भयो। तीन तीन पटक प्रधानमन्त्री भइसक्नुभयो हाम्रो शेरबहादुर देउवा, हाम्रो आदरणीय दाइ अब प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँको छोराले पनि विश्वास छैन कि मेरो बाउले चलाएको देशमा मैले पढेर मेरो भविष्य बन्छ भने उहाँलाई विश्वासै छैन। छोरो पनि आज लन्डन पढ्ने बाध्यता छ। तपाईँले बुझ्नुभएको छ? आज माधव नेपालको कुरा गर्नुहोस् कि हाम्रो बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, अस्कल क्याम्पस पढ्ने हो, उहाँको छोरीलाई पनि के स्थिति आइसक्यो भने मेरो बाउले प्रधानमन्त्री भइसक्नुभयो, फेरि पनि प्रधानमन्त्री हुनुहुन्छ, मेरो बाउले चलाएको देशमा मैले पढेर मेरो भविष्य बन्दैन भनेर आज उहाँ जवाहरलाल विश्वविद्यालयबाट पिएचडी गर्नुपर्ने बाध्यता किन आयो? आज स्वयं देश चलाएका मान्छेहरूका छोराछोरीलाई पनि, देश चलाएका छोराछोरीले पनि त्यो विश्वास भएन। साथीहरू, हामी कहाँ जाँदैछौँ? तपाईँ हामी युवाहरू आज तपाईँ हामी पढ्दैछौँ मेडिकल शिक्षा 60-70 लाख पुगेको छ, तपाईँ हामी ट्युसन पढेको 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 छ, आज 10 लाखमा साथीहरू एमबिबिएसको पेपर क्वेसन किनिँदो रहेछ। आज हेर्नुहोस्, लोड सेडिङ भनेको छ, एउटा शाखाबाट एउटा कर्मचारीलाई मिटाएर घुमाएको मतमा 10 अरब पैसा घोटाला हुँदो रहेछ। त्यसकारण साथीहरू विभेद छ, विभेद छ, यसको निम्ति बोल्ने अरू कोही बोल्दैन। तपाईँ हामीसित गाउँघरका कुन्डा कन्द्र आएका साथीहरू बोल्ने, मैले पनि आँट गरेको छु। आज केशव राव साथी यहाँ हुनुहुन्छ, मैले उहाँले भनेको छु, उहाँ हुकुमको साथी, मेरो सहयोद्धा साथी, उहाँ हामी सानैमा जनयुद्ध गरेका हौँ, लडेका हौँ, भिटेका हौँ यो परिवर्तनको निम्ति। उहाँले एकपटक भन्नुभयो, +2 सकेपछि म पनि अस्ट्रेलिया पढ्न जान्छ। मैले भनेको उहाँलाई हो, मैले राजनीतिमा सिकाएको। साथी पढिन्छ, के गरिन्छ, पैसा कमाइन्छ। कति पैसा कमाइन्छ? 1 करोड कमाइन्छ, 2 करोड कमाइन्छ। आज करोड कमाएका मान्छेहरू नेपालमा हजारौँ छन्, अरब कमाएका मान्छेहरू हजारौँ छन्। तर साथी विभेद त त्यही छ रहेछ नि, विविधता जस्ताको जति रहेछ। र तपाईँ आज अस्ट्रेलिया भविष्य बनाउनुहुन्छ, तपाईँको बहिनी आएर त फेरि त्रिचन्द पढ्नुपर्ने बाध्यतालाई, फेरि रुनुपर्ने, पछि जबको निम्ति कराउनु पर्ने बाध्यतालाई। त्यसकारण साथी विभेदको निम्ति लड्नुपर्दछ। आज उहाँ र हामीले सुरु गरेका छौँ। आज यहाँ अरू केशव रावल आज रुकुम जस्तो गाउँमा आज तपाईँहरूको अधिकारको निम्ति कुरा गर्दै हुनुहुन्छ। म तपाईँ सबै साथीहरूलाई बहुमत भोट दिएर जिताउन अनुरोध गर्न चाहन्छु। उहाँलाई पर्नै पर्दछ, जसले गर्छ त्यसलाई साथ त दिनुहोस्, कम्तीमा विभेद छ यहाँ। यो विभेद विरुद्ध बोलिने भने कसैले बोलिदिने हुँदैन। पेन्टागनका मान्छेहरूले बोलिदिँदैन, सिंहदरबारका मान्छेहरूले बोलिदिने छैनन्। आज हामी बोल्नेछौँ। आज मान्छेले भन्छन् पुस्तकालय जलेको छ, थाहा छ तपाईँहरूलाई। यहाँ खुकुरी हानाहान हुन्छ एउटा क्याम्पसमा पवित्रमा। नेताका नेता चलाउने उहाँका नेताहरू कहाँ छन्? उनका भविष्य छोराछोरी भाइबटे कता छन् थाहा छैन हाम्रो साथीहरूलाई। आज एउटा कलेजको निम्ति राजनीतिको निम्ति खुकुरी हानाहान भइरहेको छ। अस्ति भन्नुभयो एउटा राष्ट्रिय झन्डा गाड्नुभयो चन्द्रहास साथीले। राष्ट्रिय झन्डा साथीहरू त्रिचन्द गाडेपछि राष्ट्रियता आउँदैन, लिपुलेक ल्याएर काट्नु पर्दछ। महाकाली गएको सम्झौतालाई फिर्ता गर्नु पर्दछ, अनि राष्ट्रियता बच्छ। वार्षिक 40 अरब घाटा भएको सम्झौतालाई भङ्ग गर्नुपर्छ, राष्ट्रियता हुन्छ। म आग्रह गर्न चाहन्छु साथीहरू, म आग्रह गर्न चाहन्छु अनुराग क्रान्तिकारी, यसकारण तपाईँ जिताउनुपर्छ। म भन्न चाहन्छु मैले पनि यो परिवर्तनको निम्ति केशव राव लगायत हाम्रो थुप्रै हाम्रा साथीहरूले शहीद भयो। यो गङ्गालालको क्याम्पस हो, यो रगतले बगेको क्याम्पस हो। तपाईँ हामी यो उमेरमा अबको 4-5 वर्षभित्रैमा कम्तीमा पनि यो नेपालको शिक्षामा परिवर्तनको निम्ति, विभेदको निम्ति हामी जुटिन भन्ने साथीहरू, भविष्य धेरै अन्धकार छ, भविष्य धेरै अन्धकार छ। हामी त्रिचन्द क्याम्पस पढ्ने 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 पढ्ने, लोकसेवामा जाने जाने जाने, नाम निस्किने, कसको निस्किने? निस्किन्छ त्रिचन्द साथीहरू निस्किन्छ। अस्तिकोमा मेरो साथीले पनि इन्सपेक्टरमा नाम निकाल्यो, निस्किन्छ। तर ओभरअलमा 100मा 25% मात्र तपाईँ हाम्रो जस्तो गाउँघरको मान्छे भने अनि तिनै न्यायाधीशका छोराहरू, तिनी जनरलका छोराहरू, कर्मचारी छोराहरू, मन्त्री प्रधानमन्त्री ठुला बडाका छोराछोरीहरू अनि भ्रम छर्ने जहिले पनि उनीहरू आइरहनेका विरुद्धमा तपाईँहरूको यो विरुद्धमा एकजुट हुनुपर्छ र केशव रावलाई एक उठाउनुपर्छ। र अन्तिममा म आग्रह चाहन्छु, अन्तिममा म धेरै भन्दिनँ, अन्तिममा आग्रह चाहन्छु, यस्तै यस्तै विभेद विरुद्धमा सुरु भयो लडाइँ। नेपाली काङ्ग्रेस तपाईँलाई थाहा छ नि, यहाँ त माओवादी सबभन्दा बन्दुक पट्का भन्छन्। नेपालमा शाहवंशको कुरा छोडिदिनुहोस्, पछिको लोकतान्त्रिक आन्दोलन हेर्नुहोस्। नेपालमा सबैभन्दा पहिला पटक बन्दुक बोक्ने पार्टी कुन हो? हत्या हिंसाको राजनीति सुरु गर्ने कुन पार्टी हो थाहा छ तपाईँहरूलाई? इतिहास थाहा छ होला नि त। नेपालमा सबैभन्दा मान्छे मार्ने अभियान सुरु गरेको, थाई सत्ताका विरुद्ध मान्छे मार्ने अभियान सुरु गरेको नेपाली काङ्ग्रेसले। कहाँबाट? पूर्वबाट। अहिले पनि जानुहोस्, इतिहास छ। मुक्ति सेना बनाएर पछि रक्षा दलमा समायोजन भयो। तर नेपाली काङ्ग्रेसले बन्दुक त उठायो, तर नेपाली जनताको चाहनाको बिचमा परिवर्तनलाई अन्तिमसम्म लग्न सकेन। प्रजातन्त्रको नाममा सम्झौता भयो। के हो प्रजातन्त्र? अहिले 100 वर्षको प्रजातन्त्र त उस्तै छ। त्यसपछि नेपालमा एउटा यस्तो पार्टी छ नेकपा एमाले। त्यसपछि नेकपा एमाले के गर्यो भने 2-4 नेपाली काङ्ग्रेसले सकेन भनेर अब नेपालमा परिवर्तनको आन्दोलन हामी गर्छौँ भनेर झापाबाट एउटा मान्छे मार्ने अभियान सुरु गर्यो। माओवादीले गर्यो भने साथीहरू ध्यान दिनुहोस्, त्यहाँ भ्रम सर्छन् धेरै। बन्दुकको विरुद्धमा कलमलाई यस्ता कुरा छोडिदिनुहोस्। यो पछि गयो बन्दुकको विरुद्ध कलम के भनेको थियो? आफ्नो इतिहास पढ्नु पर्दैन। तपाईँ 2022 सालमा हेर्नुहोस्, नेकपा एमाले अहिले प्रधानमन्त्री हुन्छ, सम्मान्य पूर्व प्रधानमन्त्री केपी ओली लगायत सीपी मैनाली मान्छे काङ्ग्रेसलाई बरु बन्दुकले मान्छे मार्यो। उहाँहरू त घर घर गएर सुटेको मान्छेले खुकुरीले काट्नुभयो। त्यो अहिले पानी अहिले पनि छुट्याएको छैन, अहिले पनि खुकुरी बोक्नुहुन्छ बेला बेला। त्यसकारण दोस्रो पटक नेकपा एमाले बन्दुक पनि बोक्यो, खुकुरी उठायो, मान्छे काट्यो झापामा। कति मान्छे काट्यो काट्यो हिसाब छैन। तर नेकपा एमाले पनि अन्तिममा आएर उसले पनि त्यो बन्दुकको आन्दोलनलाई परिवर्तन हान्न जनताको चाहना भएन। 36 सालबाट 46 साल भयो साथीहरू। 46 सालपछि जनताको चाहना गणतन्त्र। त्यति बेला एउटा कुरा भएको छ, यति कुराबाट यति कुरा तपाईँ सम्झाउनै पर्छ त्यो कुरा, किनभने मैले पनि यो परिवर्तनले रगत बगा दुःख गरेका छौँ। त्यस कारण तपाईँले यो कुरा सेयर गर्नुपर्छ पछिल्लो साथीहरूलाई। अनि 46 सालमा आएर के भयो भने सम्झौता भयो राजासँग। के सम्झौता भयो भने संविधानमा संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र के भनेको थाहा छ तपाईँहरूलाई? बाख्रा र सिंहलाई एउटै कोठामा हालेर देशमा शान्ति ल्याउन सकिन्छ रे, परिवर्तन गर्न सकिन्छ र विकास गर्न सकिन्छ भनेर बडो नयाँ खालको चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र बनाए। त्यसका विरुद्ध हामीले के भन्यौँ?
सिंह सिंह हो, बाख्रा बाख्रा हो, यो अलग अलग नगराइकन नेपालमा परिवर्तन गर्ने होइन। हामीले त्यसकारण हामीले बन्दुक उठायौँ। 10 वर्षपछि आज भन्छन् गगन थापाहरू, रविन्द्र अधिकारीले माओवादीले राजनीति हारेर आए, माओवादीले आज बाटो बिराएर आए। म तपाईँलाई भन्छु, माओवादीले बाटो बिराए, बन्दुकले हार्यो रे। भन्न चाहन्छु, 2047 साल आफैले बनाएको संविधानलाई लाइटर बालेर चलाएर खरानी पारेको कसले? माओवादीले। आफैले बनाएको संविधान आफैले चलाउने मान्छेले राजनीति हारेको हो कि नचलाउने मान्छेले हारेको हो? त्यसकारण काङ्ग्रेस र एमाले 2047 सालको संविधान आफै चलाएर माओवादीको संहिता, गणतन्त्र, धर्मनिरपेक्षको एजेन्डामा आएपछि हामीसँग मिलेर हामीले भन्यौँ, बन्दुक कतिवटा बिसाइयो भ्रमछ साथीहरूलाई। म भन्न चाहन्छु, राजा ज्ञानेन्द्र हामीले भनेको सिंह थियो, यहाँ सिंह त जनआन्दोलन र बन्दुकको फ्युजनबाट हामीले त्यति बेला मात्र बन्दुक बुझायौँ। जति बेला ज्ञानेन्द्र शाहीलाई हामीले नारायणहिटीबाट हामी शान्ति प्रक्रिया आयो, नारायणहिटीलाई नागार्जुन जङ्गल लगट्यौँ। कसरी लगट्यौँ त्यो पनि दारा नङ्ग्रा निकालेर केही नबनाएर दारा नङ्ग्रा जङ्गल फाट्यो। तपाईँलाई थाहा छ, दारा भएको कुकुरले टोक्यो भने के हुन्छ? घाउ बन्छ। दारै नभएको नङ्ग्रा नभएको कुकुरले टोक्यो भने कालीकोटी लाग्छ। आजकल ज्ञानेन्द्र शाहीलाई र राजतन्त्रको प्रमुख प्रतिनिधिलाई हामीले दारा डाँडा निकालेर नागार्जुन जङ्गल पठाएर, म जस्तो केशव रावल जस्तो मान्छे आज रोल्पाहरू गुम्बा गएर जङ्गलमा बस्ने मान्छेहरू हामी सहरमा ज्ञानेन्द्रलाई नागार्जुन पठाएपछि मात्रै हामीले हतियार बनायौँ। त्यसकारण राजनीतिक आन्दोलनको एजेन्डा आज माओवादीको, त्यसकारण तपाईँले माओवादी रोज्नु पर्छ। अर्को कुरा, 28 वर्षको उमेर आज शैक्षिक एजेन्डा हाम्रो एजेन्डा हो। हामी तलमा तेस्रो पार्टी होला त्यो छोडिदिनुहोस्। आज साथीहरू, नेविजनको साथीहरू, अन्धराष्ट्रको साथीहरूले आज विरोध गरेको छ, हाम्रो अरू केही होइन साथीहरू। अब राजनीतिमा युवा अवस्था नआइकन हुँदैन। आज जनार्दन सुब्बा राम्रो काम गरेका छन्, हाम्रो गमन थापाले पनि राम्रो काम गर्नुभएको छ, नयाँ पुस्ताले गर्छ, यो विश्वास गर्नुपर्छ। चाहे एमाले होस्, चाहे माओवादी होस्, तपाईँ हामी अब युवा पुस्ताको निम्ति अगाडि बढ्नुपर्छ। त्यसको निम्ति भन्न चाहन्छु, यो छोडिदिनुहोस्। सबै 28 वर्ष एजेन्डा पास भएको छ। नेविजनको साथीहरू आउनुहोस्, तपाईँहरूको नयाँ विद्यार्थी साथी हो, तपाईँहरूको नेविजनको साथी हो, अन्धराष्ट्रको साथी तपाईँहरू, तपाईँ हामी युवा पुस्ता मिलेर प्रतिस्पर्धा गरौँ शान्तिपूर्णमा। यहाँ खुकुरी हान्ने कुरा छोड जमाना गए, यो जमाना गयो, डाक धम्की कसै पनि नपराउनु पर्छ। सबै साथीले म आह्वान गर्छु, अन्धराष्ट्र क्रान्तिकारीलाई कसैले धम्किदियो भने यो कुरा भ्रम हो। त्यसकारण स्वच्छ रूपमा आउनुहोस्। म अन्तिममा आग्रह गर्न चाहन्छु, अन्धराष्ट्र क्रान्तिकारी जसरी राजनीतिक एजेन्डामा माओवादीले यो देश चलाएको छ, त्यसरी अन्धराष्ट्र क्रान्तिकारी एउटा एजेन्डा छ। त्यो 28 वर्षको उमेर हामीले भनेको त्योभन्दा नयाँ विद्यार्थी, रेगुलर विद्यार्थी, तपाईँको साथी आज अङ्कल भन्ने जस्तो, दाइ जस्तो गेटमा प्रवेश गरेको छ, अङ्कल नमस्कार भनेको छ विद्यार्थीहरूले, अर्को दाइ नमस्कार भनेको छ। हामीले त्यसको अन्त्य गरेर साथी सभापति जित्यो, साथी राम्रो काम गर, साथी आऊ क्लास, साथी आऊ मोमो खान्छौ, यो साथीहरूको सङ्गठन बनाउने अन्धराष्ट्र क्रान्तिकारी अभियान हो। हाम्रो केशव रावल उहाँ सानैदेखि ठुलो सङ्घर्ष गरेर दुःख गरेर यो परिवर्तनको निम्ति हामीले उहाँले पनि बिचमा पढाइ छोड्नुभयो, मैले पनि पढाइ छोडेँ। हामी शान्ति प्रक्रियापछि पढाइ छोडेर मैले पनि अस्कल क्याम्पस पढेर उहाँले पनि यहाँ पढ्दै हुनुहुन्छ। यो परिवर्तनलाई हामीले ठुलो पीडा छ साथीहरू। हामी पनि आज तपाईँहरू जस्तो गाउँघरमा आएको कारणले यो हुने खानेका विरुद्धमा मलाई भ्रम छैन साथीहरू। मेरो बाउ उपराष्ट्रपति छोडिदिनुहोस्, यस्ता उपराष्ट्रपति कति हुन्छ कति, यस्ता राष्ट्रपति कति हुन्छन् कति, प्रधानमन्त्री कति हुन्छन्, तिनका पछि सत्ताका पछि लाग्ने हो भने यो देश परिवर्तन कहिले हुँदैन। हुने तपाईँ मृत्यु उमेर पुस्ताले मलाई पनि पीडा छ। अस्कलमा पढ्दाखेरि गाउँघरमा आएका साथीहरू के छ, महलमा बस्ने जङ्गलका छोराहरू कति धाक दिन्थे मेरो अगाडि, मलाई पीडा भएर अस्ति भन्दा चाहिँ एउटा दिदी पढेको साथीले अमेरिकामा आऊ यता बस्छ भन्यो, अमेरिका हामी पनि जान सक्छौँ। मैले भने तिमी यता आऊ बुढो, अमेरिकामा ट्रम्पले लखट्यो, यता आऊ, त्यहाँ काम छैन, भविष्य छैन साथीहरू। अमेरिका गएर विदेश गएर भविष्य हुने यता आऊ बुढो, टुक्क गर, टुक्क गर्ने यही बनाऊ देश। त्यसकारण अन्तिममा तपाईँहरूले केशव रावलको अभियानलाई तपाईँले साथ दिनुहोस्, तपाईँहरूको पछि म छु र हामी त्रिचन्द होस् चाहे अस्कल होस्, तपाईँ हामी त गाउँ घर कुना कन्दराबाट आएका सबै विद्यार्थीको यो एकता जरुरी छ। हामी जसरी असमान पदाई र समान प्रतिस्पर्धा गरेर राज्य चलाउनेका मान्छेहरू परमवर्तन यहाँ नेताहरू आउँछन्, विद्यार्थीहरूको निम्ति हामीले के व्यवस्था गरेका छौँ, के व्यवस्था गरेका छौँ भन्ने गफ गर्ने, तपाईँ हामी गरेर ताली पड्काइदिने, एमाले आयो एमाले हाई आयो भने ताली पड्काइदिने, माओवादी नेता आयो माओवादी आयो ताली पड्काइदिने, शेरबहादुर आयो ताली पड्काइदिने, अनि त लास्टमा के भन्छ त्यसलाई आफ्नो सबै व्यवस्थापन विदेश गर्ने, नेपालमा पुरा ठाउँ ठाउँमा व्यवस्था गर्ने, जनताका छोराछोरीले राजनीति सिकाउने ब्यानर लगाएको छ, यहाँ पुरा चाहिँ पढ्ने छोडेर टेबल पछाल्ने अनि राजनीति आफू चलाइ, यो कुरा छोड्नुहोस्। अब हामी मिल्नुपर्छ त्यो युवाहरू जुनसुकै पार्टी गर्नुहोस्, परिवर्तनको निम्ति यो अभियानमा साथ दिन अनुरोध गर्दै म अन्तिममा तपाईँहरूसँग फेरि पनि केशव रावललाई, रुकुमबाट आएको साथी, मेरो सहयोद्धा साथी, दुःख गरेको साथी, जनयुद्धमा सहभागीको साथी, ऊ साथीले आज तपाईँहरूको नेतृत्व गर्नुहोस्। मैले भनेको छु तपाईँ यहाँ जानुहोस्, तपाईँले नेतृत्व गर्नुपर्दछ। यो पुस्तालाई जसरी हुन्छ यो विभेदका विरुद्धमा उठाउनुपर्छ। तपाईँको नेतृत्वको तपाईँको साथमा मैले भनेको छु, तपाईँ सबै साथीहरूले सहयोग गरेर जिताउनु अभियान गर्दै अलिकति समय मैले लिएँ, त्यसमा आफै माफी माग्दै तपाईँहरू बिदा हुन्छु। हस्त अभियान।